हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको चौथो अङ्कमा हामी यसै पुस्तकबाट रूपान्तरण शीर्षकको वाचन गरेर सुनाउनेछौँ। रूपान्तरण। कुनै रहस्यमय सपना र विशेष पूर्वानुमान बिना अन्य दिन चाहिँ सुरु भएको थियो 23 सेप्टेम्बर 1980 को दिन। जग्गीको सदाको झैँ एउटा सामान्य र व्यस्त दिन थियो। बिहान खाजा खाएर उनी आफ्नो बिजनेस पार्टनरसँग छलफल गर्न भनेर निस्के। छलफल सकेर उनी खाना खान घर गए। खाना खाएर निस्किँदा 2:30 बजेको थियो। उनी केही बेरमा फेरि अर्को एउटा मिटिङमा जानु थियो। त्यसका लागि केही समय बाँकी थियो। त्यसैले उनी बाँकी समय मोटरसाइकलमा घुमेर बिताउन चाहन्थे। अहिले उनी आफैले किनेको मोटरसाइकल चलाउँथे। 2 वर्ष अगाडि निकै रहरले आफैले मोटरसाइकल किनेका थिए। यसभन्दा अगाडि उनी बुवाको स्कुटर वा दाजुको मोटरसाइकल चलाएर चित्त बुझाउँथे। मोटरसाइकल यात्रामा आफू जत्तिकै अभिरुचि भएकाहरूको एउटा समूहमा पनि आबद्ध थिए उनी। कहिलेकाहीँ त उनी एक्लै पनि लामो यात्रामा निस्किन्थे। मोटरसाइकलमा कतै नजिकै जानुपर्दा जग्गीको प्रिय स्थान चामुण्डी पहाड हुने गर्थ्यो। सानैदेखि त्यही पहाडका कन्दरामा खेल्दै हुर्केका जग्गीलाई धेरै वर्ष अघि त्यहीँ एउटा सर्पले पनि डसेको थियो। पहाडको टुप्पामा मैसुरका कुनै महाराजाले जमानामा बनाउन लगाएको चामुण्डेश्वरी देवीको मन्दिर थियो। त्यहाँबाट मैसुर सहरको मनमोहक दृश्य देखिन्थ्यो। त्यसैले मैसुर घुम्न आउने पर्यटकहरूको पनि प्रिय गन्तव्य स्थल हुने गर्थ्यो चामुण्डी पहाड। जग्गीले त यसै पहाडमा व्यावसायिक बैठकहरू गर्नेदेखि साथीहरूसँग पार्टी गर्नसम्म भ्याइसकेका थिए। सानै उमेरदेखि उनको मनमा पहाडहरूप्रति विशेष मोह थियो। अर्को मिटिङ सुरु हुन 1 घण्टा बाँकी रहेको हुनाले उनी चामुण्डी पहाडतर्फ हानिए। त्यस दिन चामुण्डी पहाडमा के भयो भन्ने कुरा सामान्य शब्दमा बताउनु पर्दा जग्गी भन्छन्, त्यस दिन म माथि चढेँ र कहिले तल झरिनँ। मोटरसाइकलमा सवार भएर गएका युवा जग्गीलाई चामुण्डी पहाडको टुप्पोमा भएको त्यस दिनको अनुभवले पूर्ण रूपमा रूपान्तरित गरिदिएको थियो। 5 घण्टापछि त्यहाँबाट ओर्लिएका जग्गी पहिलेका जग्गी थिएनन्। उनमा अद्भुत परिवर्तन भइसकेको थियो। त्यसै दिन जग्गीको आध्यात्मिक जीवन सुरु भएको थियो। त्यसै दिनको अनुभवले उनलाई जग्गी वासुदेवबाट रहस्यवादी सन्त सद्गुरु बनायो। त्यस दिनको घटना सम्झिँदै जग्गी भन्छन्, म एउटा ढुङ्गामाथि बसिरहेको थिएँ। मेरा आँखा बन्द पनि थिएनन्, खुल्लै थिए। म त्यसरी बसेको 10 मिनट जस्तो भएको थियो होला। एक्कासी मलाई केही हुन थाल्यो। के भइरहेको थियो भन्ने कुराको व्याख्या गर्न थालेँ भने पागलपन जस्तो सुनिन्छ। त्यस क्षणमा मलाई म बसिरहेको ढुङ्गा, मैले सास फेरिरहेको हावा, मेरो आफ्नै शरीर सबै म नै हुँ भन्ने अनुभव भयो। संसार सबै एकै कुराको विस्तार हो भन्ने कुराको अनुभव भयो। यस्ता कुरा शाब्दिक रूपमा त हामीले पढ्दै आएका हौँ, तर त्यस दिन मलाई यसको साक्षात अनुभव भयो। बिस्तारै मेरो म फैलिँदै गएको अनुभव भयो। यो फैलिने क्रम नरोकिकन झन्झन बढ्दै जाँदै थियो। त्यस क्षणमा मलाई लाग्यो, सम्पूर्ण ब्रह्माण्डमा म नै व्याप्त छु, सम्पूर्ण अस्तित्व मेरै स्वरूप हो। यो अवस्था 10 मिनट जस्तो रह्यो भन्ने मलाई लागेको थियो, तर सामान्य अवस्थामा आउँदा साँझको 7:30 बजिसकेको रहेछ। मेरा आँखा भने जस्ताको तस्तै खुल्लै थिए। मैले आफूलाई जे मान्दै र ठान्दै आइरहेको थिएँ त्यो सबै भ्रम जस्तो प्रतीत भइरहेको थियो। मेरा आँखाबाट अनवरत आँसु बगिरहेका थिए। म हत्तपत्त रुँदै नरुने मान्छे थिएँ। त्यस दिन भने मेरा आँखाबाट बगेका आँसुले लगाएको लुगा भिज्न थालेको थियो। यसअघि मेरो जीवन पनि दुःखको जीवन थिएन। सधैँ मैले आफ्नो जीवन आफूले चाहे बमोजिम नै जिउँदै आएको थिएँ, तर त्यस दिन मेरो मनभित्र फुटेको आनन्दको मूलधार अतुलनीय थियो। आनन्दले मेरो शरीर कामिरहेको थियो। मनमा कतै म पागल त हुँदै छैन भन्ने डर पनि थियो, तर पागलपन यति सुन्दर हुन्छ भने मलाई त्यो पनि स्वीकार्य थियो। त्यस अनुभवलाई चाहे जतिसुकै प्रयास गरौँ, म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यसै क्षणलाई उनी आफूले बुद्धत्वको परम अवस्था प्राप्त गरेको क्षण मान्दछन्। त्यस दिन उनी चामुण्डी पहाडबाट ओर्लिएर आफ्नो कार्यालय पुग्दा रातिको 8 बजेको थियो। मोटरसाइकलबाट नओर्ली बाहिरबाटै उनी आफूलाई पर्खेर भित्र बसिरहेका साथीहरूलाई हेर्दै थिए। जग्गी आइपुगेको थाहा पाएर साथीहरू आफूलाई 5 घण्टा कार्यालयमा कुराउनुको कारण सोध्न व्यग्र थिए। जग्गी 10 मिनटसम्म भित्र छिर्दै नछिरी मोटरसाइकलमै बसिरहे। त्यसपछि साथीहरूलाई 3 छक्क पार्दै मोटरसाइकल स्टार्ट गरेर निस्किए। निकै बेर मोटरसाइकलमा सहरको चक्कर लगाए। 10:30 बजे घर पुगे। थोरै खाना खाएर कसैसँग केही नबोली आफ्नो कोठामा पसे। त्यस रात बिहानीको 3 बजेसम्म उनी आफ्नो ओछ्यानमा जागै थिए। एक हप्तापछि फेरि घरमा खाना खाइरहेका बेला उनलाई पुनः चामुण्डी पहाडमा भएकै अनुभव दोहोरियो। 7 घण्टासम्म उनी त्यसै गरी सुधबुध गुमाएर बसे।
अर्कोपल्ट त झन् 13 दिनसम्म यस्तो सिलसिला चल्यो। 13 दिनसम्म उनी केही नगरी एकै स्थानमा बसिरहे। 13 दिनसम्म नै खाना, निद्रा, शौचालय आदि कुनै कुराको आवश्यकता परेन। उनको त्यस्तो अवस्था देखेर परिवारका सबै चकित र चिन्तित थिए। आफ्ना केही साथीहरूसँग जग्गीले आफ्नो अनुभव सुटुक्क बताउन खोज्दा उनीहरू जग्गीले कुनै लागु पदार्थको प्रयोग गरेको शङ्का गरे। त्यस्तो अन्यलको अवस्था धेरै दिन रहन पाएन। जग्गीको शरीरमा साबिकको भन्दा केही परिवर्तन हुँदै आएको थियो। उनका आँखा पहिलेभन्दा चम्किला हुँदै आएका थिए। उनको बोली पनि पहिलेभन्दा मधुरो हुँदै गएको थियो। उनका पिताको अस्पतालबाट आएकी एउटी नर्सले त जग्गीको खुट्टा छोएरै रोगिन्। बिस्तारै बिस्तारै छिमेकका अन्य मानिसहरू पनि जग्गीलाई हेर्न आउन थाले। कसैले उनलाई आफ्नो सन्तानको विवाह गर्ने उचित मिति बताइदिन अनुरोध गर्थे त कसैले आफ्नो हात हेरिदिन भन्थे। एक्कासी कसरी यस्तो शारीरिक र मानसिक परिवर्तन भयो भन्ने प्रश्नको उत्तरमा जग्गी भन्छन्, 13 वर्षदेखि लगातार योगका आसनहरू गर्ने गरेकाले मेरो शरीर सायद कुनै परिवर्तनका लागि तयार भएको थियो। चामुण्डी पहाडमा आफूलाई भएको अनुभवको 6 हप्तापछि जग्गीले व्यवसायबाट आफ्नो लगानी निकाल्ने निर्णय गरे। उनी आफूलाई उपलब्ध भएको ऊर्जा र ज्ञान सबै समक्ष बाँड्न चाहन्थे। अब उनको उद्देश्य नै त्यही थियो। लगभग एक वर्ष ध्यान र योगको अभ्यासका साथै विभिन्न स्थानमा भ्रमण गरेपछि उनले योग सिकाउन सुरु गर्ने निर्णय गरे। बाल्यावस्थामा मात्र नभएर सम्पूर्ण जीवनभर आनन्दित भएर बाँच्न सम्भव छ भन्ने आफ्नो अनुभवलाई सबै समक्ष सुनाउने र कसरी त्यस्तो जीवन जिउन सकिन्छ भनेर सबैलाई सिकाउने प्यासमा उनमा बढ्न थालेको थियो। बाल्यकालदेखि नै आफूले अभ्यास गरिआएको योग सिकाउने त बहाना मात्र थियो। जग्गी योग आसनभन्दा अझै गहन र अमूल्य कुरा सबैलाई दिन चाहन्थे। विद्यार्थीहरूको पहिलो समूह खोज्ने काम भने जग्गीले सोचे जति सजिलो भएन। मैसुर सहरभरि सबैले उनको परिचय तीव्र गतिमा मोटरसाइकल चलाउने उटुङ्ग्या केटाका रूपमा पाएका थिए। व्यवसायमा पाएको सफलताको केही प्रतिष्ठा त थियो, तर फेरि हालसालै व्यवसाय सम्पूर्ण रूपमा त्यागेका हुनाले त्यसको पनि केही नकारात्मक असर उनको व्यक्तित्वमा परेको थियो। एक वर्षसम्म केही नगरी बसेका हुनाले केही काम नपाएर त्यसरी बसेको ठान्नेहरूको पनि कमी थिएन। यिनै कारणले गर्दा उनलाई विद्यार्थी खोज्न गाह्रो परिरहेको थियो। जसोतसो उनले 7 जनालाई आफ्नो कार्यक्रममा सहभागी हुन राजी गराए। यसरी सुरु भएको पहिलो कार्यक्रम 4 दिनसम्म प्रतिदिन 2 घण्टाका दरले गर्ने तय भएको थियो, तर सहभागीहरूको माग अनुसार दोस्रो र तेस्रो दिन 5-5 घण्टा कार्यक्रम चलेको थियो। यस कार्यक्रमको सफलतापूर्वक समाप्तिसँगै उनका कार्यक्रमहरूको माग र लोकप्रियता यस कार्यक्रमको सफलतापूर्वक समाप्तिसँगै उनका कार्यक्रमहरूको माग र लोकप्रियता बढ्दै जान थाल्यो। 4 दिने कार्यक्रमको अवधि सहभागीहरूको माग बमोजिम लम्ब्याएर 6 दिने बनाइयो। त्यसपछि उनले फर्केर हेर्नु परेन। यही सुरुवाती कार्यक्रमकै परिष्कृत रूप हाल ईशा योगका रूपमा प्रख्यात छ। केही समय जग्गीले आफ्ना कक्षा आफै सञ्चालन गरे। उनीसँग अनुभव भए पनि अनुभवलाई व्यक्त गर्ने उचित पद्धति थिएन। योग र आध्यात्म सिकाउने अन्य विभिन्न संस्थाहरूसँग पद्धति र तरिकाको पर्याप्त ज्ञान भए पनि अनुभव थिएन। यसै कारण उनले केही समय अन्य संस्थाहरूसँग आबद्ध भएर योग सिकाउने निर्णय गरे। यसरी योग सिकाए बापत केही पैसा जग्गीले पाउँथे, जुन उनले कहिल्यै आफूले लिँदैनथे, बरु कुनै अनाथालय वा वृद्धाश्रममा लगेर दिन्थे। आफ्नो जीवन चलाउनलाई कुखुरा फर्मबाट आउने रकम नै उनका लागि काफी थियो। यसबीचमा उनले विवाह गरे विजयलक्ष्मीसँग। जग्गीको पहिलो भेट मैसुरको एउटा योग शिविरमा भएको थियो। झगडालु स्वभावका पतिसँग सम्बन्ध विच्छेद गरेर बिज्जी बेङ्गलोरदेखि मैसुर योग सिक्न आएकी थिइन्। त्यसबेला उनी 21 वर्षकी थिइन्। त्यस दिन शिविर जग्गीले नभएर अरू कसैले चलाइरहेको थियो। शिविरका सबै खाजा खान भोजनगृहमा बसेका थिए। जग्गी पनि त्यसै बेला खाजा खान त्यहीँ पुगे। उनको नजर बिज्जीमाथि पुगेर अडियो। त्यसै क्षणमा उनलाई पूर्वजन्मका केही स्मृतिहरू याद भए। जग्गीका अनुसार कुनै जन्ममा बिज्जी र उनका बीच कुनै किसिमको सम्बन्ध थियो। कार्यक्रमको समापनको दिन बिज्जी र उनको भेट फेरि भयो। दुवै एकअर्काप्रति आकर्षित भएको थाहा पाउन कुनै अप्ठ्यारो भएन। अर्को दिन बिज्जी बेङ्गलोर फर्किन्। बेङ्गलोरबाट बिज्जीले जग्गीलाई आफू उनीसँग भेट्न आतुर रहेको बेहोराको पत्र लेखिन्। जग्गीको बहुआयामिक व्यक्तित्व, उनको जीवन र यात्राप्रतिको लगाव देखेर बिज्जी जग्गीप्रति आकर्षित भएकी थिइन्। जग्गी चाहिँ बिज्जीको बच्चाको जस्तो निश्चलता र एकैछिनमा खुसी र एकैछिनमा दुखी हुने बानीबाट प्रभावित भएका थिए। बिज्जीसँगको आकर्षणको बारेमा सम्झँदै जग्गी भन्छन्, उनी ती दिनहरूमा कि त उन्मत्त हाँसोमा हुन्थिन् कि रोइरहेकी हुन्थिन्। बीचको अवस्था त मानौ उनको जीवनमा छँदै थिएन। यो सत्य हो, मेरो जीवनमा बिज्जीको प्रवेश थोरै असामयिक थियो। अलि केही वर्षपछि उनीसँग मेरो भेट भएको भए त्यहाँ विवाहको कुनै आवश्यकता रहने थिएन।
हाल मेरो जीवनमा धेरै त्यस्ता व्यक्तिहरू छन् जससँग मेरो गहिरो आध्यात्मिक र आत्मिक सम्बन्ध छ। त्यसका लागि विवाह नै गरिराख्नुपर्छ भन्ने छैन। त्यसबेला भने दुई जवान व्यक्तिहरूलाई साथै रहनका लागि विवाहको सामाजिक औपचारिकता पालना गर्नु आवश्यक थियो। पत्र आदान प्रदानको क्रम चल्दै नै थियो। एक दिन जग्गी अकस्मात बिजीले काम गर्ने गरेको बेङ्गलोर स्थित ब्याङ्कमा पुगे। दिउँसोको 3:30 बजेको थियो। ब्याङ्क बन्द हुन अझै धेरै समय बाँकी नै थियो। जग्गी भने बिज्जीलाई तत्कालै कतै बाहिर जाउँ भनिरहेका थिए। बिज्जीका लागि पनि त्यसबेला जागिर अत्यन्त महत्त्वपूर्ण थियो। भर्खरै एउटा असफल वैवाहिक जीवनबाट मुक्त भएकाले उनलाई जागिरले आर्थिक स्थायित्व र सुरक्षा मात्र होइन, हरेक दिन घरबाट बाहिर निस्किने वातावरण पनि बनाइदिएको थियो। त्यसका बावजुद पनि उनी जग्गीको एकै वचनमा बाहिर निस्किन तयार भइन्। बिज्जी बैङ्कबाट निस्किएपछि उनीहरू साँझ अबेरसम्म सँगै रहे। त्यसपछि त मानौ बाटो नै खुल्यो। धेरैपल्ट अनेक बहानामा एक अर्काको साथमा दिन बिताए। लगत्तै जग्गीले चलाएको एउटा योग शिविरमा बिज्जी स्वयंसेविकाका रूपमा उपस्थित भइन्। यी दुईको सम्बन्ध झन्झन प्रगाढ हुँदै गयो। यसैबीच जग्गीले एक दिन बिज्जीलाई बङ्गलोर फोन गरेर साँझसम्म जसरी पनि मैसुर आइपुग्न भने। बिज्जी तत्क्षण आफ्नो झोला बोकेर मैसुर जान निस्किहालिन्। जग्गीले मैसुरकै एउटा महिला होस्टलमा बिज्जीलाई बस्ने व्यवस्था मिलाइदिएका थिए। अर्को दिनदेखि बिज्जी आफू त्यसरी छात्रावासमा नबस्ने ढिपी खस्न थालिन्। जग्गीले उनलाई आफ्नो प्रिय चामुण्डी पहाडमा लिएर गए। क्याम्प खडा गरेर यी युगल जोडीले केही दिन त्यहीँ बिताए। यसैबीच गोमातागिरी भन्ने ठाउँमा जग्गीको योग शिविर हुनेवाला थियो। उनले बिज्जीलाई पनि साथै लिएर गए। शिविर सकिन केही दिन बाँकी थियो। दुवैले केही दिनको विश्राम लिने विचार गरे। मैसुर सहरभन्दा 150 किलोमिटर टाढा एउटा अत्यन्त सुन्दर झरना थियो। उनीहरू त्यहाँ पुगेको दिन संयोगले महाशिवरात्रि थियो। झरनाको आसपास ग्रामीण शैलीको मेला लागेको थियो। भगवान शिव र पार्वतीको विवाह भएको दिन मानिने त्यसै दिन उनीहरूले त्यहीँ विवाह गर्ने निर्णय गरे। नजिकैको स्थानीय मन्दिरमा गएर भगवान शिवलाई साक्षी राखेर उनीहरूले विवाह गरे। विवाह गरेर मैसुर फर्किए लगत्तै जग्गी र बिज्जीले जग्गीको घर नजिकै एउटा घर भाडामा लिएर बस्न थाले। उनीहरूले दुईवटा बाल्टिन, केही भाँडाकुँडा र केही सामान्य फर्निचर मात्र लिएर गृह प्रवेश गरेका थिए। उनीहरूसँग पर्याप्त प्रेम र कल्पनाशीलता थियो, जसले गरिबीको आभाससम्म पनि हुन दिएन। जग्गीले एक्कासी विवाह गरेकाले उनका मातापिता सुरुमा केही दुखी भएका थिए। खास गरी बिज्जीको पहिले नै विवाह भइसकेको र जात नमिल्ने कुरामा उनीहरूको आपत्ति थियो। जग्गी भने आफूले बिज्जीका पिता र पूर्वपतिसँग नभएर बिज्जीसँग विवाह गरेको भन्दै जातपात र उनको अतीतसँग आफूलाई कुनै मतलब नभएको स्पष्टीकरण दिएका थिए। यस्तो अन्यलको अवस्था लामो समयसम्म रहन पाएन। जग्गीकी माता सुशीला र बिज्जीका बीचमा एक हप्ताभित्र प्रगाढ सम्बन्ध कायम भयो। उता बिज्जीका पिता पनि आफ्नै छोरीको दोस्रो विवाह सफल भएको देखेर खुसी नै थिए। जग्गीको योग प्रशिक्षक पेसाप्रति पनि बिज्जीका पिताको मनमा सम्मान थियो। कालान्तरमा पक्षघातले थलिएपछि उनले जग्गीको योग शिविरमा सहभागी भएर केही स्वास्थ्य लाभ गरेका थिए। त्यसपछि उनको मनमा जग्गीप्रतिको श्रद्धा झनै बढेको थियो। बिज्जीले बेङ्गलोरको जागिर मैसुर सरुवाका लागि बैङ्कमा निवेदन दिइसकेकी थिइन्। निवेदन स्वीकृत हुनासाथ उनले मैसुरमै आफ्नो जागिर सुचारू गरिन्। जग्गीले पनि योग प्रशिक्षण जारी राखे। कुखुरा फर्म अरू कसैलाई भाडामा चलाउन दिएका थिए। त्यहाँबाट आउने भाडा जग्गीको मोटरसाइकलको सोख पूरा गर्न पर्याप्त थियो। सम्बन्धको सुरुवातमै जग्गीले बिज्जीलाई आफूसँग सम्बन्ध चाहने हो भने जुनसुकै बेला यात्रा गर्नका लागि तयार रहनुपर्ने कुरा बताइसकेका थिए। बिज्जीलाई यस कुरामा कुनै आपत्ति थिएन। विवाहपछि जग्गीको घुमन्ते सोखमा बिज्जी पनि सहभागी हुन थालिन्। उनीहरू लामो लामो यात्रामा निस्किन थाले। यस क्रममा उनीहरूले कैयौँ रात सडक किनारमा त कहिले सडक छेउको जङ्गलमा पनि बिताए। यसरी जग्गी र बिज्जीले वर्षभरमा मोटरसाइकलमा 56,000 किलोमिटरको दूरी तय गरेका थिए। विवाहको एक वर्षपछि जग्गीलाई केही थप पैसा कमाउन सके जीवन अझै सहज हुन्थ्यो जस्तो लाग्न थाल्यो। त्यसका लागि उनी अरू जस्तो कार्यालय गएर जति बेला पनि पैसाकै बारेमा सोचेर बस्ने जीवनशैली अपनाउन तयार थिएनन्। अब जग्गीले खेती गर्ने निर्णय गरे। उनले मैसुरभन्दा 32 किलोमिटर परको एउटा भिरालो ठाउँमा 32 एकड जमिन खरिद गरे। त्यसबेला उनलाई उडाउनेको कमी थिएन। जग्गीसँग भने त्यस ठाउँमा धेरै कुरा गर्न सकिने यथेष्ट योजना थिए। सुरुमा उनले त्यहाँ नरिवलका रुख रोपे। त्यसपछि बन्दा, आँप, कपास जस्ता बोटबिरुवा रोपे। जमिन प्रशस्त थियो। त्यसलाई सिँचाइ गर्न एक्लै इनार खनेर भ्याए। खेती वरपर लगाएको पर्खाल र बनाएका ससाना छाप्राहरूमा आफैले रङ लगाए। खेती राम्रै चलिरहेको थियो। जग्गी हजारौं एकड जमिन एकीकृत गरेर सहकारी खेती गर्न सकिने योजना बुन्दै थिए। त्यसो गर्न सकिएमा कृषि क्रान्ति नै गर्न सकिने उनको विचार थियो। कृषकहरू मिलेर खेती गरेमा फरक फरक किसिमका बाली लगाउन सकिने र एउटा बाली बिग्रियो भने अरू बालीको नाफाबाट त्यसको घाटा वहन गर्न सकिने भएकाले कुनै पनि एक कृषकलाई मात्र मर्का पर्दैनथ्यो। सबैले मिलेर काम गरेमा उत्पादन बढ्ने कुरा त आफ्नै ठाउँमा छँदै थियो। सहकारी खेतीको कागजी योजना बनाउँदै गर्दा जग्गीले नजिकैको रेशम खेतीसँग समन्वय गरेर आफ्नो बालीमा त्यसैका लागि किम्बु खेती गरेका थिए। किम्बुका पात टिप्ने समय आउन लाग्दै थियो। त्यसभन्दा अघि खेती वरपर जथाभावी उम्रिएका जङ्गली बुट्यानहरूलाई आगो लगाएर नष्ट गर्न आफ्नो एकमात्र कामदार लगाएका थिए। जग्गी मोटरसाइकलमा कतै घुम्न निस्केका बेला कामदारले उनले भने बमोजिम आगो त लगायो, तर आगो नियन्त्रण भएन। आगो बालीभरि फैलियो। जग्गी फर्किँदासम्म सबै डढेर खरानी भइसकेको थियो। पहिलाको लहलहाउँदो खेती भएको ठाउँ खरानीमा परिणत भएको थियो। कामदार कतै भागिसकेको थियो। वरपर रमितेहरू जग्गीको बर्बादी हेरेर बसिरहेका थिए। उनी तत्काल मैसुर फर्किए। उनको मनमा नोक्सानको कुनै पीडा थिएन, बरु सारा समस्याबाट मुक्त भएको महसुस भइरहेको थियो। मैसुर पुगेर उनी बिज्जीको कार्यालयमा गएर सबै कुरा बताए। बिज्जी अत्तालिइन्। जग्गी भने सामान्य नै थिए। उनमा कुनै उतार चढाव थिएन। खेती सुरु गर्नका लागि उनले केही ऋण लिएका थिए। ऋण कसरी तिर्ने भनेर बिज्जीले चासो राखिन्। उनले ढुक्कसँग त्यसका बारेमा पछि सोचौँला भने। जग्गी भन्छन्, जीवनका हरेक अवस्थामा कस्तो प्रतिक्रिया जनाउने भन्ने कुरा आफैले छनौट गर्ने कुरा हो। आगोले सारा खेती स्वाहा भएको देखेर सामान्य मान्छेहरू जसरी म पनि रोइकराई गर्न सक्थेँ, तर मेरो विवेकले भन्छ रोइकराई गर्नु भनेको आफ्नो ऊर्जालाई बेकारमा नष्ट गर्नु हो। त्यसले कुनै रचनात्मक फाइदा दिँदैन। बरु गम्भीर नभई हलुका रूपले त्यस अवस्थालाई हेर्न सकेकाले मैले त्यहाँबाट पनि आफूलाई हुन सक्ने फाइदातर्फ ध्यान दिन सकेँ। किम्बु खेती नष्ट भएपछिको 3 महिना म त्यसको हेरविचार गरेर बस्नुपर्ने झन्झटबाट मुक्त भएँ। त्यो 3 महिना मैले यात्रा तथा योग प्रशिक्षणमा बिताएँ। त्यसको लगत्तै मैले फेरि त्यही जमिनमा कपास खेती गरेर आफ्नो घाटालाई सन्तुलनमा ल्याएँ र खेती बेचिदिएँ। सबै कुरा आफ्नो अनुरूप भएको बेलामा मात्र खुसी र आनन्दित हुने बानी गलत हो। हरेक क्षण खुसी र आनन्दित हुन सक्यौँ भने हाम्रो काम गर्ने र सोच्ने क्षमता आफै बढेर जान्छ र मान्छेले जीवनमा कहिल्यै असफल हुनु पर्दैन। खेती बेचेपछि जग्गीले पुरै समय योग प्रशिक्षणमा दिन थाले। सानातिना घुम्ती शिविरहरूबाट खासै उपलब्धि हुने नदेखेपछि उनी स्थायी रूपमै कुनै एक स्थानमा केन्द्रित भएर योग सिकाउन चाहन्थे। त्यसका लागि उनी उपयुक्त स्थानको खोजीमा थिए। अहिले तपाईँहरूले सुन्नुभएको वाचन अनुपम पोखरेलद्वारा लिखित सद्गुरु जीवनी र दर्शन पुस्तकको चौथो भागको वाचन हो। आगामी दिनमा चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्ष बिदा लिन चाहन्छु।